पनि बरु थोरै ल्याए।
यो पनि हामीले दिउँसो
बेबी सावर।
अनि त्यसपछि यहाँ
अहिले जस्तो भए म बिहा अलिक ढिलो गर्ने।
किन?
हजुर।
कि फेरि गर्ने?
अब अहिले गराइदिए हुन्छ नि निनीलाई भटाभट। अहिले म सोधिदिन्छु निनीलाई, दही चिउरा खाने नखाने भनेर सोधिदिन्छु है त निनीलाई।
दिपक दाइ, के छ प्लान? म फेरि भनिदिन्छु बुढालाई।
दिपक दाइ।
भाइ चाहियो भन्नु त भइहाल्छ नि।
दाजु नमिल्छ।
मासु थपी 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 चामलको खाना।
अन्त दिदी एकदम। गुड मर्निङ साथीहरू and welcome back to Punam Diaries भनौँ न। अनि शुभ बिहानी, नेपालीबाट कस्तो राम्रो वर्ड छ है, शुभ बिहानी। वा, आज चाहिँ म सबैभन्दा फर्स्ट अनि सबैभन्दा चाँडो उठेको आज हो है साथीहरू। कसरी भनौँ न, म तपाईँलाई टाइम देखाइदिन्छु ल। अनि आज शनिबार हो क्या साथीहरू होइन, त्यही भएर आजको टुडु लिस्ट चाहिँ मैले हिजै बनाएर राखेको थिएँ, म तपाईँलाई देखाउँछु भने। कहाँ पुग्यो मेरो कपी, कति धेरै छ अरे क्या। सो अरू डेको कम्पेरिजनमा शनिबारको एडिङ काम भनेको लुगा धुने, नुहाउने, सरसफाइ गर्ने। अनि आज चाहिँ एउटा काम अर्को भनेको त्यो पढ्ने छुट्टै भइहाल्यो, दुई तिनवटा टास्क। एन्ड then after आज केही कुरा एटेन्ड गर्नु छ अरे क्या, तपाईँलाई देखाउनु छ। आजको भ्लग सायद लामो पनि हुनसक्छ है साथीहरू, हुनसक्छ। सो अन्त्यसम्म हेरिदिनु होला। अनि होप आजको डे एकदमै राम्रो हुनेछ। अनि त्यसपछि टाइम अब चाहिँ म कफी खान लाग्यो। अनि कफी खाएर यस्तो फ्रेस हुन्छ नि, निन्द्रा सिन्द्रा भाग्छ क्या। सो कस्तो बिग्रेको के साथीहरू मेरो फेस हेर्नु न, ओ my God, के गरौँ, रिकमेन्ड गर्नु है मलाई केही कुराहरू। हेर्नु त यस्तो भइरहेको छ। छ्या। ओ my God, यसरी ब्ल्याङ्केट ओढ्दा नि राम्रो नै देखिँदो रहेछु रे क्या। अझ म कफी खान लागेको कि, अनि हेर्नु न जाडो भएर। किन मेरो यो आँखाको नानी दुखिरहेछ क्या साथीहरू, फेस यत्तिकै बिग्रिरहेछ है। हेर्नु डन्डीफोर हेर्नु, के गरौँ मैं, क्या करूँ, मर जाऊँ रे। आइया, तलबाट कुदी कुदी आएको, कस्तो सास लागेको क्या साथीहरू होइन। यहाँ हेर्नु, मेरो पछाडि हेर्नु न, घाम रे क्या, घाम लागिरहेको छ यहाँ चाहिँ। उ त्यो बिल्डिङले छेकिरहेछ, उयो बिल्डिङले छेकिरहेछ कि साथीहरू। म चाहिँ त्यही घाम ताप्न आइरहेको यहाँ। आज है शनिबार बार रे क्या, आजै शनिबार हो नि त, अनि घाम ताप्न आएको। यहाँ हेर्नु। जाडो पनि भइरहेको छ। अनि मैले लुगा चाहिँ धोइसकेँ साथीहरू। यहाँ हेर्नु हात, हेर्नु हात, यस्तो चिसो होइन नि धारा पानी क्या, लास्ट चिसो। नुहाउँछु दिउँसो चाहिँ नुहाउँछु। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 8:55 भयो। दुख्यो, चिसो भयो। अझ मैले हिजो बेलुकै सरफमा भिजाएर राखेको थिएँ, अलिक सजिलो हुँदो रहेछ। जान लाग्यो अरे।
म भक्तपुर।
हेर्नु गाइस, आउटफिट हेर्नु न, यसको आउटफिट हेर्नु न, यहाँ कस्तो राम्री देखेको क्या चिट्टै।
यस्तो गर्दा।
कस्तो देखेको हो, त्यसरी अलि दामी देखिरहेको छ। यहाँ हेर्नु न साथीहरू, कस्तो राम्री देखेको क्या। यो रेडसँग यो ग्रिन, यो लाइटवाला कस्तो राम्रो देखेको। ल भन त। दिदी एकदम राम्रो त। दिदी एकदम राम्रो देखाएको छ।
छिटो आइज होइन, हामी सब रेडी बनाएर राख्छु। हामी जमुना सरप्राइज दिने हो क्या
आज। है, अनि त के के रेडी गर्ने रे?
म डेकोरेसन गर्छु अलिअलि होइन, म केक लिएर जान अहिले। अनि अब खानेकुराहरू सेल बनाउँछु, मासु बनाउँछु, अनि के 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 सब बनाउँछु, जे होस् भइहाल्यो।
ल।
ल, बाई।
बाई बाई।
भरे भेटौँला।
ल, राम्रोसित गएस्।
ल ल ल ल, बाई।
बाई। यहाँ हेर्नु, यसरी छेकेपछि अनि के गरौँ अब, म के गरौँ, झन् नुहाएर आएको, कामै लागेन। क्या करूँ अब मैं। हेलो, अब चाहिँ म चाहिँ भक्तपुर जान लागेको साथीहरू होइन। यहाँबाट चाहिँ मामा गाडीमा जान्छौँ, अनि त्यसपछि हामी हेर्छौँ है त बेबी सावर निनीको लागि सरप्राइज जस्तै हो यो चाहिँ। सो के के हुन्छ हेर्छौँ। अनि अर्को भनेको चाहिँ यहाँबाट अनि हामी चाहिँ अब जस्तै यहाँबाट कसरी जान्छौँ भन्दाखेरि यहाँबाट गाडीमा जान्छौँ डाइरेक्ट। मामा चाहिँ दक्षिणकालीबाट आउँदै हुनुहुन्छ अरे। अनि त्यसपछि त्यहाँबाट आएपछि हामी यहाँबाट 6 बजी हिँड्छौँ साथीहरू है। त्यही हो गाइस होइन। अहिले चाहिँ कति बज्यो भनौँ न, 6:35। उहाँ घडी हेर्नु 6:35 बज्यो। कतिखेर पुग्ने म भक्तपुर, मामा कतिखेर आइपुग्नुहुन्छ? म चाहिँ मामा गाडीमा जान लागेको साथीहरू। मामा गाडीमा म, पुष्कर, देवराज, दिपक अनि मामा हुनुहुन्छ। अर्को मामा गाडीमा जमुनी, लक्ष्मी, दिपा अनि मामा जानुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन। अनि कस्तो निन्द्रा लाग्ला जस्तो फिल भइसक्यो मलाई, किन भन्नु न म दिनभरि पढेर बसेको भने त यस्तो ज्ञानी केटी बनेर। अनि यहाँ कस्तो रुवा पनि लागिरहेको छ कि साथीहरू वास्तवमा भन्यो भने। अनि घाँटी पनि दुखिरहेको छ, अलिक बिरामी होला होला जस्तो भइरहेछ। तैपनि एटेन्ड त गर्नु पऱ्यो, यस्तो मोमेन्ट क्याप्चर त गर्नु पऱ्यो साथीहरू। सो म जान्छु भनेर रेडी परेको। भोलि चाहिँ मेरो सन्डे अलिकति उस छ, टेस्ट टाइपको मोक टेस्ट छ, तैपनि म भोलि बिहानै आउँछु साथीहरू होइन। अनि के गर्नु, गाह्रो भइरहेछ अलिअलि। झन् चिसो पानीमा नुहाइदियो आज शनिबार भएर है, गाह्रो हुने हो कि भोलि भन्यो। ठिकै छ साथीहरू, अहिले गाडीको सिन अलिकति देखाउनेछौँ अनि हामी एकैचोटि भेट्छौँ बेबी सावरमा। हस्। ऊ तेरो खुट्टामा छ त, म यही चप्पल आमा जुत्ता लानु भाइ, जुत्ता न।
म त यहीँ ल्याएर ए नयाँ मलाई लिएर आएको भर्खर यहाँ किनेर।
ए अँ, जुत्ता लाउनु परिहाल्यो नि।
अस्सी परेको।
यिनीहरू चाहिँ आज साइक्लिङ गएर आएको के साथीहरू, यहाँ हेर्नु न साइक्लिङ। अनि यिनीहरूलाई के भयो अरे भन्नु न गाइज होइन, के भन्छ अरे यिनीहरूले खानेकुरा भात चाहिँ स्पोन्सर पाएको अरे क्या। अनि बिल चाहिँ कति उठायो अरे भन्नु न, 7000को बिल उठायो अरे।
हाँसिदिएँ।
अनि महँगो थियो।
7000 अझ महँगो थियो, किनभने हाम्रो चाहिँ लोकल थियो क्या, फेरि लोकल होइन, त्यसमा चाहिँ साग थियो, अनि त्यसपछि मासु, ए मासु
लोकल चिकन
मासु चामलको मासु चामलको खाना, मासु चामलको मासु चामलको खाना।
थपी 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 मासु थपी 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 त्यो थियो। अनि त्यसपछि अचार सचार, अनि आलुको अचार, अनि घिउ हालेको भातमा, मासु त थपी थपी जति जति।
मान्छेले भातमा मुखिदिएर मासु घिउ हालेको भातमा। तर दाल चाहिँ नमिठो छ्या, दाल चाहिँ नमिठो छ्या। पानी
दाल खाने नि त्यस्तो हो त नि।
होइन होइन, त्यो होइन मासु यति झोला हालेको थियो कि अनि त्यही भएर त्यो दालमा खानु मिठो थियो।
लोकलकोमा झोल हाल्छ नि थाहा तिमीलाई। अनि हामी जान लागेको साथीहरू अब भक्तपुरमा, मामा वेट गर्दै हुनुहुन्छ।
बगैँचा
गफाडीज्यू, देवराज भाइ हो।
दीपक दीपक झापाली मुला यो काम राम्रो छाप्ने यो।
ठुला कता हुनुहुन्छ तपाईँ?
हामी चाहिँ रोडमा छौँ अहिले।
कता यहीँ भन्नुभएको मतलब?
ए हस्, उता उता सेतो सेतो गर्ने हुन्छ हुन्छ ठुला एकदम ल एकदम।
कहाँ छ हाम्रो गाडी?
फोन गरेको छैन है, फोन अर्काको
एक्लै गएछ के हो, एक्लै गएछ के हो?
अह
होइन। यहाँ ठुला बाबा अनि त्यो पुरै रातो बसायो क्या रहेछ।
यहाँ हेर्नु न, उहाँ सेतोमा वेट गर्दै हुनुहुन्छ अरे मामा चाहिँ।
अघि भर्खर ओ my God,
सेलेक्ट
हावा मुला आफू भएको थाहा छैन।
हिमाल अझै
को गयो?
हिमाल पनि हिमाल
यो मैले तँलाई एक्सप्रेसन देखाएँ।
म त होइन, म त थिएन,
हावा कुरा गर्छ
सबभन्दा भात खान तट्दै यो
म त होइन, म थिएन।
त्यहाँ गएर ढोका ढलेर बस्यो।
होइन, गेटलाई ढटाएर बस्यो मान्छे छैन, गेटलाई ढटाउँदो रहेछ।
मैले कल गरेको थिएँ, कल बुझेको नि त, नमिल्यो भने त किन होइन घुम्नु भनेर नि। तिमीहरू त आया नजाउँ केटा हो।
हो हो, त्यो कसको आया भएको देखायो तेरो?
अनि ल त्यो दिदीले बोलाउँदा नि नजाउँ
ओइ तेरो कन्डिसनमा ओइ
ए भाइ, त्यो कन्डिसनै ठिक त्यहाँ हुँदै हुँदैन त के खानु बस्नु त्यहाँ?
नजाउँ नजाउँ केटा हो, नजाउँ हुँदैन केटा नजाउँ
त्यहाँ भयो त्यहाँ तपाईँको चाहिँ स्पेसल यहाँ तपाईँलाई खोलिदिन्छु म।
हुँदैन नजाउँ।
धन्यवाद। ओ my God,
अनि बाबाले सँगै जाने भन्दैछ त।
ए हो र, तर जाँदै गर्नु भन्दै थियो भन्दैन मम्मीले
होइन
कसले?
त।
मम्मीले?
तिन चारचोटि जाँदै गरौँ जाउ जाउ भन्दैला होइन त, करा करा हो केटा नि
हो,
अलि जाने एयरपोर्ट दिदी।
हामी अलि सक्छु भने
ठुलबालाई कुरेर छु किन नगएको भन्ने त
मामा तपाईँ धेरै वेट गर्नु पर्यो नि।
अलिअलि अनि सँगै जाउँ कि भनेर यसो भान्जीहरूलाई लिएर जाउँ के छ। म दिनभरि बसे बसे दसैँ बसेको धेरै बसेँ।
त्यस्तो बोक्न भने
Thank you मामा, thank you, तपाईँले वेट गर्नुभयो।
बाइक चलाउनु मान्छेहरूलाई
यसले भन्नु
के जाउँ न।
मामा चाहिँ दक्षिणकालीबाट आउनु भएको अनि नरिवल प्रसाद खाएको साथीहरू होइन।
तेरो कसले हाल्यो? पठाएको पार्नु
अब चाहिँ हामी भक्तपुर जान लागेको डाइरेक्ट।
सिम्पल कुरा हुन्छ, चेन्ज हुने त्यस्तो कुरा हुँदैन।
सो अब हामी एकैचोटि सायद भक्तपुर गएर भेट्छौँ होला।
यस्तो छ नि त्यसको जुन नेटको कुरा हुन्छ नि।
त्यही त।
यो वेस्टर्न ट्रेन्ड हो भनौँ न।
यो अब खुसीले खुसियाली हो कि।
अब नजिक नजिक भएपछि खुवाउँदो रहेछ है।
तर दही चिउरा चाहिँ किन एक्चुअली किन खुवाउँछ मामा?
यो खुसी खोइ अब कोही कतिले भन्दाखेरि खुसी भन्छ, खुसियाली मनाउने खुसियालीमा हो अब।
नयाँ मान्छे आएको छ।
दही अब के शुद्ध मान्छन् होला।
जेमा पनि है निक्लिँदाखेरि दही नै खुवाएर निकाल्छ।
अब कृष्णले खाने चिज हो
पहिला पहिला दही दुध्ने भने स्वागत गर्ने हो।
विदेशतिर जाँदा पनि
कुरा नगर भन्छ त के हो त्यो?
स्वागत गर्ने हो, स्वागत हो एउटा अब खुसियालीमा स्वागत गर्छ नि त मान्छेहरूले।
त्यो के त उस भन्नु भने मलाई दही दिँदैन चिउरा नि भन्छ, के हो त्यो भने?
दही चिउरा
त्यही त, त्यो भने चाहिँ के?
तर त्यसरी हाम्रो फ्यामिलीमा सायद मनाउनलाई अहिले फर्स्ट टाइम होला नि है मामा?
मन्जुको मनाइछ।
ए।
मन्जु दिदी मनाउनु भएको त।
मन्जु दिदीको आयो तर यो
फर्स्ट फर्स्ट टाइम त कसो गर्ने, पहिला पहिलाको मामाहरूको अब कुनै कुरो भएन होइन।
मामा हजुर
फेरि गर्ने।
अब अहिले गराइदिए हुन्छ नि निनीलाई भटा। अहिले म सोधिदिन्छु निनीलाई, दही चिउरा खाने नखाने भनेर सोधिदिन्छु है त निनीलाई।
दिपक दाइ के छ प्लान? म फेरि भनिदिन्छु
दिपक दाइ।
भाइ चाहियो भन्नु त भइहाल्छ नि।
अहिले चाहिँ निनी जेठनीलाई पनि दही खुवाउनु पर्ने हो भनेर सोध्ने है त।
लगाउँछ होला
रन्जीको हातमा
मम्मीले लगाउने।
बिहा हुनुपर्ने छैन आज 6 गते
आज 7 हो कि 8 हो होला? 7 हो जस्तो 7।
10 गते त्यहाँ भोज।
हाम्रो फ्यामिलीमा बिहा हुनुपर्ने कोही छैन, कोही पनि।
कसको हुनुपर्ने हो?
ठुलोबाट कोही भएको छैन, सबै सानी सानी छ।
त्यही त है।
अब भइसकेपछि ठुला कस्तो हुन्छ, सबको हुन्छ भने।
छोराहरू सानो सानो, भान्जीहरू सानो छोरी छोराछोरी भान्जीहरू सानो सानो।
लाइनै हुन्छ त ठुला, के गर्ने? दिदीको हुन्छ फर्स्टमा।
भएपछि लाइन के गर्ने त?
है हेर्छु।
मजाले झन् खानु पाइन्छ।
होइन नि त, सबै एकै दलको छ नि त अब त मतलब।
त्यही त, त्यही भनिरहेको छु म, एउटा टाइम आउँछ है सबले।
छोराछोरीहरू ठुल्ठुलो हुँदैछ।
सबैले गर्छ नि, म गर्छु नि।
हो, लास्टमा
हेरौँला है त, हेरौँ।
मेरो त झगडा
कोटेश्वरदेखि त म रिसाउँछ।
अहिलेसम्म अनि गर्लफ्रेन्ड छैन?
के भन्नु ठुला?
अहिलेसम्म गर्लफ्रेन्ड बनाएको गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड छैन अरे। मङ्सिर लाग्यो है मामा।
छ त, कसैले भन्नु मलाई तपाईँलाई अहिलेसम्म मेरो गर्लफ्रेन्ड पसन्द भनेको छ?
ए ल,
अब सलमान खान पनि छ त, सलमान खानले बिहे नै गरेको छैन।
त्यो बिहा नगर्नु त ठिकै हो बुढो। अनि अहिले अब बिचरा त्यो रासा हलको त अनि
मामाले पनि धेरै ढिलो गरेर रहेछ नि अरू तुलनामा होइन?
मैले होइन नि, मैले त छिटो गरेँ भने म अलिक ढिलो
मामा त धेरै जेठो रहेछ। छिटो गरेर बच्चा चाहिँ ढिलो जन्म।
होइन, बिहा छिटो गर्नु पऱ्यो क्या, अलिक ढिलो गर्नु।
सँगै भएर रहेछ भने ल।
हाम्रो एउटा महिनामा 5 भाइको बिहा भएको।
ए।
फर्स्टचोटि अब 22 भाइमा 22 भाइमा सबभन्दा फर्स्टै मेरो हो कि बिहा।
एकैचोटि गर्ने?
त्यस्तो त्यही भएर अब म अलि अहिले जस्तो भए म बिहा अलिक ढिलो गर्ने।
किन?
अहिले जस्तो भए म बिहा अलिक ढिलो गर्ने।
किन?
म पनि अलिकति सेटल हुन्थेँ नि त।
होइन, त्यो टाइम अनुसार हुन्छ क्या,
होइन, अलिक सेटल
पहिलाको जस्तो उस नै हुन्न अहिले।
अब निनीहरूलाई सुख दिनु छैन, बिहा गरेपछि काठमाडौँ ल्याउनु छैन।
सेटल भएर
अब होइन, राजस्थानभन्दा त अलि छिटै सेटल भइसक्यो भन्नु पऱ्यो क्या।
सेटल भइसक्यो।
अब सेटलै नभइकन यति बिहा भयो नि।
गर्नु त पर्छ।
अनि त्यतिखेर त्यसरी बिहे गर्दा नि तपाईँ दुःख पायो त मामा? पाएन नि।
दुःख त पाएन, तर पनि अलिकति अब त्यही त नि।
हुन्छ नि त कुराहरू धेरै।
कुराहरू अलिअलि बाँकी बस्यो।
अब welcome programme यहीँ भयो।
बत्ती न सिधा हुन्छ, हाइवे ठुलो बाटो एकदम ठुलो हुन्छ अनि स्पिड हुन्छ, त्यही भएर सबै देखाएको छ नि बत्ती बलेको, त्यति यति सिधा देख्ने हुन्छ क्या त्यो ठाउँमा।
120 हाइवेमै चलाउँदा होला नि ठुलो।
त्यो भएर नि अनि अब त्यतिकै दूरी हुन्छ, गाडी कहाँ देखिरहेको हुन्छ, बत्ती झ्वाला देखिरहेको हुन्छ तर
यहाँ बाटो बनाएको छ अहिले। यहाँ चाहिँ कुखुरा गर्नु चाहिँ
हामी चाहिँ आइपुग्यौँ।
अस्ति यहीँ हेर्छु।
हामी आइपुग्यौँ, घरमा आइपुग्यौँ हामी।
बाइक
है, हामी चाहिँ आइपुग्यौँ। यहाँ दाउरा ओछ्याएर छ कि। आउनुहोस् मामा, आउनुहोस्, धन्यवाद, धेरै धेरै राम्रोसित आइपुग्यौँ हामी चाहिँ अहिले।
मलाई धार के भएको छैन त्यो।
हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू होइन, अनि आइपुग्यौँ।
हेलो मम्मी, नमस्ते माइजू।
हेलो, नमस्ते दिदी, नमस्ते।
ए गर्छ
ओ my God गाइसहरू चाहिँ यहाँ रहेछ, म चाहिँ खोजिरहेको। ओ my God, एकजना के भयो ललिता जेनी, के भयो?
We were sleeping, to be honest.
किन?
Because we have been waiting since
अब यहाँ अलिक
Oh my God.
खानासाना free, sponsor हान्दैन नि हामीले। हामी धेरै भाइरल भएर।
Oh my God, मेरो बुन्युको हातमा के छ? मेरो बुन्युको बुन्यु अब कसलाई
एउटा दिदी भेट्यो।
अझै बढिहाल्छ, सधैँ बढिहाल्छ।
को हो यो मान्छे?
लोकल।
Oh my God, मैले त चिनेन यो मान्छेलाई। को?
ज्याकेट लगाएर।
के साह्रो के? म त आमालाई चिनिनँ त। अनि आमा के अरे आमा?
होइन, नाना नभए। होइन, होस् त्यहीँ।
खै म के के रेडी पारिस् देखा त।
आइज न यहाँ।
यहाँ पढ्नु है साथीहरू, पढ्नु के के लेखाएको छ हेर्नु।
यो पनि हामीले दिउँसो
बेबी सावर।
अनि त्यसपछि यहाँ यो मिलाउनु पऱ्यो है। अब पर्दैन क्या अहिले।
Happy baby shower.
कस्तो छ केकको डिजाइन हेर्नु।
अँ, दामी छ है गाइस। तपाईँहरू भन्नु ल, कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै छ है। यहाँ हेर, यत्रो जम्बु।
ठुलो केक खायो भने यत्रो भन्छ भने यत्रो ल्याएको। धेरै खानु मन लागेको अनि बरु थोरै ल्यायो बरु। आज मात्रै खानु पाएको छ।
यहाँ यो सलाद भयो होइन?
सलाद अँ।
अनि यहाँ यो के ठुलो के चना होइन आमा?
चना, ठुलो चना।
अनि यो सानो चना
कस्तो उल्टो भन्दैछ।
है। यो अचार भयो होइन?
अचार, वाउ।
यहाँ चिउरा छ। चिउरा त देखाउनु पर्दैन होला यो भर्खर।
हेर्नु साथीहरू, चिउरा त नेवारी कल्चरमा कम्पलसरी हो, कम्पलसरी।
सेल नाङ्लो छ बाहिर यहाँ।
यो सेल हो, ब्राउन।
यो उस भयो, के भन्छ है, राँगोको मासु छोइला होइन? यहाँ चिकन भयो।
चिकन।
यति नै हो गाइस, हाम्रो दिनभरिको काम।
चिकन बनाना।
यति नै हो। अनि यहाँ मकै
मकै नि पोल्या।
अनि खै त भाइ?
पोल्या मकै न।
अँ, उसमा श्याम मामा गाडीमा आउँदै हुनुहुन्छ।
आज मङ्सिरको बेलामा पोल्या मकै कसले खानु पाउँछ? हामीले खानु पाउँछ। आफ्नै बारीको, आफ्नै बारीको, यहाँ भाँचेको।
धेरै धेरै।
Thank you मामा, thank you.
दिदी, म एउटा
Welcome, welcome.
के कोसेली हो त्यस्तो? हेर्नु न पहिला। कस्तो छ? सरप्राइज निनीलाई।
होइन, थाहा भएन कसरी आउनु त?
चामललाई त्यस्तोमै राख्ने हो है। राख्ने हो, राम्रै छ त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कस्तो बिर्सिरहेको। ज्ञानी के हेर। अँ। कस्तो क्युट मोमेन्ट। होइन, छेकिन्छ नि त, ठिक छ बसेर नि।
ताली बजाएर।
मामा यता होला I think.
Nothing.
म चाहिँ यहाँ बस्छु त्यसो भए।
के हो भने यति राम्री भएर आइदिने तिमी?
Thank you. तर होइन, म यस्तै हो, जहिले पनि म राम्री हो।
नेचुरल ब्युटी है।
उही भन्दा नि बोलेन नजर जुत्दै खाइदिए भने ठुक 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 हान्नेले, दिलको भाषा बुझेन दुई चुल्टी भन्नेले। ल है।
तपाईँ मम भएको नि पहिलोचोटि हो नि त।
ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। कम्मर हल्लाऊ,
कम्मर हल्लाऊ।
सबैलाई आउँदो रहेछ, मलाई आउँदैन।
हो, के आउँदैन?
ताली बजाऊ भन्ने आउँदैन मलाई। गीत सुनेर ताली बजाऊ, कम्मर कम्मर हल्लाऊ, गाउन।
Oh my God.
सुनेर कम्मर हल्लाऊ, गोलो गोलो घुमा,
गोलो गोलो घुमा।
Content, content.
लामो भयो भिडियो, छिटो। यो सबै थाहा थियो। यो त एकदम सुस्त मनस्थिति भएको मान्छेले सोच्न सक्छ यो कुरा चाहिँ।
त्यस्तो नभनिदेऊ न यार।
कहाँसम्म गयो है त?
ए, कहिले काहीँ डुलुलु सुलुलु के?
अँ भने होइन।
सधैँ यो सधैँ लोजिकल एन्सर दिएर हेर।
त्यही त भने।
मजै आएन।
सुस्त मनस्थिति।
अरे हाम्रो जेमिनी कतै देखिन
के हो त्यो भने?
जेमिनी यतै।
यता हुनुहुँदो रहेछ। अघि मैले देखाएको थिएँ नि यो चाहिँ।
ल कान्छिनीलाई देखाऊँ ल।
अँ, कान्छिनी आज स्पेसल मेन नै कान्छिनी।
आजको हिरोइन। सेलिब्रेटी। ल एकचोटि ताली बजाउँ अनि त्यसपछि केक काटौँ। ताली बजाउँ।
Happy baby shower भन्नु।
Happy
Happy baby shower to you.
दिदी अहिले।
Happy baby shower to you. Happy baby shower to you. Happy baby shower to you. कस्तो रमाइलो भयो।
पहिला मामालाई, मामालाई हो।
निललाई खुवाउने होला, निललाई।
मामाले हो कि? पहिला मामालाई खुवाउँछु नि, कस्तो अरे?
निली केक मराउँछु छु, चिल्लो मराउ। नपकाउ, नपकाउ।
ताली।
ताली।
सबै दिउँ न।
कस्तो डिसिप्लिन भएको रमन चाहिँ। मतलब अलिकति उस टाइपको के भन्छ त्यस्तोलाई, उसलाई खुवाएपछि दिदीलाई पनि खुवाउनुपर्छ भन्ने एउटा।
निललाई खुवाउने हो नि त कुन?
भयो नि त ऊ पनि।
धाउ न, साउ। नानी, केक नखाइ धाउ नखाइ।
वाउ, बुनु, वाउ।
त्यहाँ नगर्नु बुवा। फेरि गर्नुपर्छ नि त।
कस्तो बुम्बो भयो है अब।
एउटा अर्को चम्चा।
ढोका खोलिदिनु पर्ने भयो त्यो त।
यही खोज्या त होला नि।
कति नै। हजुर।
म त रिसाएँ।
रिसाउनै हुन्न, किन गर्ने?
एकछिन बाबा। खानिदिनु न, तपाईँले खानिदिनु।
होइन, तै
होइन, त्यतिकै हो भाइ।
उही भन्दा नि बोलेन, ओइ चुटी लड्काइ।
पर्छ त्यो सगुन हुन्छ।
टिका बिहा नि सगुन बिहामा
टिका भागिमा।
ए होइन, हातमा त्यो रातो लाग्न पनि सक्छ नि।
सगुन दिने होइन।
तर मामा घरमा
ठिक छ, अब दिदी त्यसो न।
गरेको गरेको भनेर के भन्छ? थोरै थोरै लगाइदिनु।
खुट्टामा छुने तर्सिनुपर्छ, त्यत्रो माथि हाल्नुपर्छ।
बुनुलाई।
दिँदैन दिँदैन, भक्तपुरमा दिन्छ प्रायः, प्राइभेटले दिला।
नमस्ते,
नमस्ते नातिनी।
त्यो के भने अघि त्यो भने दही अनि चिउरा अरे।
उ त गोरी छ त, के भयो आज?
आज म यसो घाममा यस्तो यो अलि साइक्लिङ उसलाई माथि माथि पुग्नुपर्छ।
मिठो थियो है। दिपाको त त्यस्तो एक्सप्रेसन दिने अनि।
खाइसक्यो।
नि तुरुक्क मात्रै के टिका बग्यो।
थोरै थोरै लगाइदिनु।
होइन, अझै अगाडि गरौँ।
के बोलेको थियो र?
म चाहिँ यसो लगाइदिन्छु। मैले उसलाई एक एकचोटि
दायाँमा पर्छ होइन, दिदी।
दिदी हो।
आउन त।
हेलो, म चाहिँ बेबीको दिदी।
बुनु ऊ दिदी।
को?
ओ ढोकी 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 खोइ खोइ त अनि ताली नै छैन त अनि।
खोइ त प्रणिता ताली।
बुनुलाई यहाँ पैसा लिँदा ठिक छ अनि।
सानो तिम्रो म चुप्पा।
यहाँ माझी भएछ भने
दिदीले अर्को दिदीले पनि पैसा टिपाएर।
वाउ।
तिमीलाई म दिन्छु।
दिएको छ नि होइन? बिरयानी पङ पङ भन्नु।
मामाको टर्न आयो होइन।
के हो यो?
वाउ, साइलेन्ट। के हो मामा? ओ अघि नि मागेको दिपालाई वास्तवमा तिमीले किन नदिएको मेरो मामालाई?
मामाले गरेको के त यहाँ तिमीहरू?
उसलाई लाग्यो होला, पालै पालो खाएर।
भने चक्क परेर होला।
अब जेठा मामाले चाहिँ के दिनु? मुनु thank you. तिम्रो पेट रहेछ नि त। कति फास्ट त तिमी अनि।
बहिनीलाई पनि रे प्रमा। हो ल।
बाबु चम्चा त्यसो।
यो त कति हेर गर्छ गर्छ
भयो भयो भयो।
दादाको इग्नोर।
आफै खाइदियो।
सबै खायो अघि।
तपाईँले खुवाइदिनु मामा।
अब चाहिँ हाम्रो माइला मामाको टर्न आयो होइन।
मैले ठिक टाइममा ज्याकेट दिएै दिएन भन्नु।
अँ, ठिक टाइममा दियो। अघि मलाई अलिकति उस लागेको थियो, दुःख लागिरहेको थियो, अहिले चाहिँ ठिक लाग्यो। होइन।
अघिदेखि झन् बाहिर राखेको।
फोकस।
यसरी फोन गर्ला हुन्न रहेछ हाम्रोमा।
ए अँ, हुँदैन, यस्तो समातेर यस्तो गर्नुपर्छ। ए छैन छैन।
हात।
सानो भयो भने
दुईटा हातले चाहिँ गरिदेऊ न, बालाजी गरिदेऊ।
Good, good girl. ल, मन्जुको टर्न। दिदी मात्र गर्न।
अनि छिटो आउनु पर्यो है।
यसको आशीर्वाद।
हेल्दी नै आउँछ, थाहा छ।
ड्याड टु बी आउँछ।
ए, पहिला
ए, मम ड्याड।
यो टेबलमा ठुलो भयो।
यो नि तरिका,
होइन, के अरे? चन्दा चन्दा भन्दै रुँदा रुँदा कलिलो जिउ।
अँ, धेरै भयो।
फास्ट फरवर्डमा हाल्नु।
सबले दही खुवाएर
खाने?
खाने?
त्यस्तो
ए। होइन, रन्जितालाई कति राम्री देखेको हौ। है? तिमीलाई राम्रो देखाएको त।
त्यस्तो नभन्नु नि।
भ्लग राम्रो भएन है? त्यही त भने।
है, डनको घर जा रे।
खोइ कहाँ छ है भन्दैन के? Congratulations, आमा।
यो almost scratch.
This is our गुवाचे त।
यस्तो चाहिँ गर्नु हुँदैन है,
आज अनि त्यो उसमा अनि आज नि यसो सुन्नु, सुन्नु।
मेन त दही, ए, सरी। मेन त दही।
बस्नु है। बस्नु, फेरि एक मिनट दिनु बस्न। मैले बस्नु।
हुन्छ।
पहिला स्वागत भनेको टिका मात्रै हो नि।
दही खाने के?
ठिक छ, ठिक छ।
अब मामाले चाहिँ निनीको बिहा गरिदिनु है मामा। अनि
आज टाइटल के हुन्छ?
गर्नु भयो त, अब धेरै चाहिन्छ।
के गर्नु पर्यो, होइन?
चमा, मङ्ग, ए, चमा होइन, निनी, मामा एन्ड 99 अदर्स। अनि त्यसपछि
चमा, चमा, नानी, पैसा।
डल्लो अझ म ठ्याक्कै पाउँछु। सुस्त बनाउँछु। ठ्याक्कै याद भएर त्यस्तो बेला हुन्छ नि।
नुन आएको छ होला हो।
तपाईँहरू खुसी हुनुहुन्न?
हामी एकदम खुसी भएर यसरी बसिहाल्यो।
त्यही निनीको खुसियाली मनाउन हामी आज साइक्लिङ गएको। हो, सबले सुन्नु पर्यो कि।
त्यसरी बनाएर हामी खटिरहेको छौँ। अब त्यो पछाडि
आजको दिन चाहिँ एकदमै राम्रो अनि प्रोडक्टिभ भयो साथीहरू। सो आजको लागि बाई बाई। हामी भोलि अर्को, आजको चाहिँ मेनली भनेको बेबी सावर जमुना निनीको थियो। अहिले चाहिँ अनि एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो बेबी सावर है। सबैजना खुसियाली खुसीको साथ मनायौँ। सो भ्लगमा तपाईँहरू हेर्न सक्नुहुन्छ, इन्जोय गर्नुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ साथीहरू। अब हामी भोलि अर्को भ्लगमा भेटौँला। Bye bye.